उपस्थित सबै साथीहरू र चाहिँ मुलुकभरबाट आउनुभएका निर्माण व्यवसायी साथीहरू, सर्वप्रथम विकासका संवाहकै भने हुन्छ। लोकतान्त्रिक मूल्य र मान्यतामा आस्था राख्ने निर्माण व्यवसायी नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान सभा मार्फत संविधान निर्माण भई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापित गर्न सके तापनि मुलुकले आर्थिक समृद्धिको मार्गमा आशातीत सफलता प्राप्त गर्न सकेको छैन। अर्थतन्त्रलाई गतिशील बनाउन हामीले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ भने निर्माण व्यवसायहरूका समुचित योगदान बिना भौतिक पूर्वाधारका विकास विस्तार पनि सम्भव छैन। विश्व अर्थतन्त्र नै जोखिममा रहेको वर्तमान अवस्थामा विश्व अर्थतन्त्रमा नै समस्या आइरहेको अवस्थामा यस ग्रास्त मुलुकको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान दिई 25 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी दिइरहेको यो उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसाय ऐन कानुन पनि आवश्यक छ। निर्माण व्यवसाय ऐन कानुन तथा नियमावली तर्जुमाका लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता यस भेलामा व्यक्त गर्न चाहन्छु। यसबाहेक यहाँहरूले झेलिरहनुभएका भुक्तानी, निर्माण सामग्रीमा भइरहेको मूल्यवृद्धि, व्यवसायका लागि उपयुक्त वातावरणको अभाव लगायतका विषयमा पनि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यस समस्याको समाधानका लागि आफ्नो तर्फबाट हुने र पार्टीको तर्फबाट हुने कुराहरू हामी लागिरहनेछौँ। व्यावसायिक दक्षता प्रवृत्तिका लागि निर्माण व्यवसायहरू प्रविधि मैत्री हुनु आजको आवश्यकता पनि हो। योजनाहरू तोकिएकै समयमै निर्धारित लागतमा गुणस्तरयुक्त नहुनु नै आजको मुख्य समस्या पनि हो। यसका लागि निर्माण व्यवसायीहरूको मात्र प्रयास पर्याप्त नहुने भएकोले उनीहरूसँगको सहकार्यलाई सरकारले पनि प्राथमिकता दिनुपर्छ भन्ने मेरो भनाइ छ।